अब सार्वजनिक संस्थानको पूर्व योग्यता परीक्षाको लागि यो आर्थिक विकासमा सार्वजनिक संस्थानको भूमिका भन्ने टपिकबाट केही वस्तुगत प्रश्नहरू तपाईहरुको माझ लिएर आएको छु मैले। सर भिडियो अन्तिमसम्म हेर्नुहोला। हामी सुरु गरौँ। पहिलो नम्बरमा छ सार्वजनिक संस्थानले आर्थिक विकासमा किन भूमिका खेल्छ भनेको छ। यो चाहिँ राष्ट्रिय स्रोतहरूको उपयोग र विकासमा योगदान दिन भन्ने एन्सर रहेको छ भने त्यस्तै सार्वजनिक संस्थानले रोजगारी सिर्जना कसरी गर्छ भनेको छ। यो विभिन्न क्षेत्रहरूमा कामको अवसर सिर्जना गरेर हो। त्यस्तै सार्वजनिक संस्थानले उत्पादन वृद्धि कसरी गर्छ भनेको छ, उद्योग, सेवा र कृषि क्षेत्रमा लगानी गरेर। त्यस्तै सार्वजनिक संस्थानले आर्थिक स्थिरता कसरी ल्याउँछ भनेको छ, सरकारी लगानी र दिगो योजना मार्फत सार्वजनिक संस्थानले आर्थिक स्थिरता ल्याउँछन्। त्यस्तै सार्वजनिक संस्थानले राष्ट्रिय बजेटमा कस्तो योगदान दिन्छ भनेको छ, यो चाहिँ कर र लाभांश मार्फत राजस्व वृद्धिमा योगदान दिन्छन्। त्यस्तै सार्वजनिक संस्थानले गरिबी निवारणमा कस्तो भूमिका खेल्छ भनेको छ, यो चाहिँ सामाजिक सुरक्षा कार्यक्रम र रोजगार सिर्जना गरेर गरिबी निवारणमा भूमिका खेल्छन्। त्यस्तै सार्वजनिक संस्थानले विपन्न क्षेत्रहरूमा कसरी विकास गर्छ भनेको छ, यो चाहिँ पूर्वाधार निर्माण र सेवा विस्तार गरेर विकास गर्छ। त्यस्तै सार्वजनिक संस्थानले राष्ट्रिय सम्पत्ति संरक्षणमा कस्तो भूमिका हुन्छ भनेको छ, यो चाहिँ स्रोतको संरक्षण र सदुपयोग गरी भूमिका खेल्छन्। त्यस्तै सार्वजनिक संस्थानले लगानी आकर्षण कसरी गर्छ भनेको छ, यो पूर्वाधार र सरकारी सहयोग मार्फत लगानी आकर्षण गर्छन्। त्यस्तै सार्वजनिक संस्थानले घरेलु उद्योग संरक्षण कसरी गर्छ भनेको छ, यो चाहिँ नीतिगत सहयोग र अनुदानद्वारा सहयोग गर्छन्। त्यस्तै सार्वजनिक संस्थानले विदेशबाट आर्थिक सहयोग ल्याउन कसरी मद्दत गर्छ भनेको छ, यो योजनाबद्ध परियोजनाहरू प्रस्तुत गरेर। त्यस्तै सार्वजनिक संस्थानले आर्थिक असमानता कम गर्न के गर्छ भनेको छ, यो चाहिँ सेवा र अवसरहरू सबै वर्गमा पुर्याएर। त्यस्तै सार्वजनिक संस्थानले टेक्नोलोजी प्रवर्धनमा कस्तो योगदान गर्छ भनेको छ, यो चाहिँ अनुसन्धान र विकासमा लगानी गर्दै टेक्नोलोजी प्रवर्धनमा योगदान गर्छ। त्यस्तै सार्वजनिक संस्थानले कृषि विकासमा के भूमिका खेल्छ भनेको छ, यो चाहिँ सिँचाइ, बिउ र मल वितरण गर्न मद्दत पुर्याउँछ सार्वजनिक संस्थानले। त्यस्तै सार्वजनिक संस्थानले शिक्षा क्षेत्रमा के योगदान दिन्छ भनेको छ, यो चाहिँ गुणस्तरीय शिक्षा सेवा प्रदान गरेर। त्यस्तै सार्वजनिक संस्थानले स्वास्थ्य सेवा कसरी सुधार गर्छ भनेको छ, अस्पताल र स्वास्थ्य केन्द्र सञ्चालन गरेर स्वास्थ्य सेवा सुधार गर्न सक्छ। त्यस्तै सार्वजनिक संस्थानले पूर्वाधार विकासमा के भूमिका हुन्छ भनेको छ, सार्वजनिक संस्थानको पूर्वाधार विकासमा चाहिँ सडक, विद्युत, पानी जस्ता सुविधा निर्माण गर्नलाई सहयोग पुर्याउँछ। त्यस्तै सार्वजनिक संस्थानले उद्योग विस्तारमा कसरी योगदान गर्छ भनेको छ, यो चाहिँ पुँजी, प्रविधि र बजार उपलब्ध गराउन टेवा पुर्याउँछ। त्यस्तै सार्वजनिक संस्थानले आर्थिक वृद्धि द्रुत बनाउन कस्तो सहयोग गर्छ भनेको छ, सार्वजनिक संस्थानले चाहिँ दिगो विकास योजनाहरू लागू गरेर आर्थिक वृद्धिलाई द्रुत बनाउन सहयोग गर्छ। त्यस्तै सार्वजनिक संस्थानले रोजगारी सुनिश्चित गर्न के गर्छ भनेको छ, यो चाहिँ विभिन्न क्षेत्रका रोजगारी सिर्जना कार्यक्रम मार्फत सहयोग पुर्याउँछ रोजगारी सुनिश्चित गर्न। त्यस्तै सार्वजनिक संस्थानले वैदेशिक मुद्रा प्राप्तिमा कस्तो भूमिका हुन्छ भनेको छ, अब वैदेशिक मुद्रा प्राप्तिमा सार्वजनिक संस्थानको निर्यात प्रवर्धन र विदेशी लगानी आकर्षणमा भूमिका हुन्छ। त्यस्तै सार्वजनिक संस्थानले वित्तीय प्रणाली कसरी सुदृढ गर्छ भनेको छ, यो चाहिँ बैङ्क र वित्तीय संस्थाहरू सञ्चालन गरेर वित्तीय प्रणाली सुदृढ गर्छ। त्यस्तै सार्वजनिक संस्थानले मुनाफा कमाउने उद्देश्यबाट अलग भएर पनि किन आवश्यक छ भनेको छ है। मुनाफा कमाउने लक्ष्य त हुँदैन, तर पनि किन आवश्यक छन् त सार्वजनिक संस्थान भन्दा यो जनसुविधा र दिगोपनाको लागि आवश्यक छन् है। त्यस्तै सार्वजनिक संस्थानले आर्थिक नीतिमा के भूमिका खेल्छ भनेको छ, यो चाहिँ नीतिको कार्यान्वयन र सुझावदाताको रूपमा। त्यस्तै सार्वजनिक संस्थानले आर्थिक समावेशिता कसरी बढाउँछ भनेको छ, यो सबै वर्गलाई सेवा र अवसर प्रदान गरेर। त्यस्तै सार्वजनिक संस्थानले विपद व्यवस्थापनमा के योगदान दिन्छ भनेको छ, यो चाहिँ आपतकालीन सेवा र राहत वितरण गर्न सहयोग पुर्याउँछ। त्यस्तै सार्वजनिक संस्थानले कर राजस्वमा कस्तो योगदान गर्छ भनेको छ, यो चाहिँ आयकर, बिक्री कर जस्ता कर सङ्कलनमा। त्यस्तै सार्वजनिक संस्थानले ऊर्जा क्षेत्रमा के भूमिका खेल्छ भनेको छ, सस्तो र विश्वसनीय ऊर्जा उपलब्ध गराउन सहयोग पुर्याउँछ है सार्वजनिक संस्थानले। त्यस्तै सार्वजनिक संस्थानले आर्थिक संरचना परिवर्तनमा कस्तो प्रभाव पार्छ भनेको छ, यो चाहिँ नयाँ उद्योग र सेवाहरू विकास गरेर। त्यस्तै सार्वजनिक संस्थानले साना व्यवसायलाई कसरी समर्थन गर्छ, सहुलियत ऋण र तालिम उपलब्ध गराएर। त्यस्तै सार्वजनिक संस्थानले राष्ट्रिय समृद्धिमा कस्तो योगदान गर्छ भनेको छ, आर्थिक वृद्धि र सामाजिक विकासबाट। त्यस्तै सार्वजनिक संस्थानले आर्थिक योजनामा के भूमिका हुन्छ सार्वजनिक संस्थानको भनेको छ, यो चाहिँ योजना निर्माण र कार्यान्वयनमा। त्यस्तै सार्वजनिक संस्थानले विदेशी लगानी आकर्षणमा कस्तो सहयोग गर्छ भनेको छ, यो चाहिँ पूर्वाधार सुधार र सरकारी सुविधा प्रदान गरेर। त्यस्तै सार्वजनिक संस्थानले सामाजिक विकाससँग आर्थिक विकासलाई कसरी जोड्छ भनेको छ, यो चाहिँ शिक्षा, स्वास्थ्य र रोजगारमा लगानी गरेर सामाजिक विकाससँग आर्थिक विकासलाई जोड्ने काम गर्दछ। त्यस्तै सार्वजनिक संस्थानले प्राविधिक दक्षता बढाउन के गर्छ भनेको छ? कर्मचारी तालिम र प्रविधि विकास मार्फत सार्वजनिक संस्थानले प्राविधिक दक्षता बढाउन सहयोग पुर्याउँछ है। त्यस्तै सार्वजनिक संस्थानले आर्थिक जोखिम व्यवस्थापन कसरी गर्छ भनेको छ? यो चाहिँ रणनीति र अनुगमन प्रणाली बनाएर व्यवस्थापन गर्छ। त्यस्तै सार्वजनिक संस्थाले नवप्रवर्तन र अनुसन्धानलाई कतिको महत्त्व दिन्छ भनेको छ? दिगो विकासको लागि उच्च प्राथमिकता दिन्छ। त्यस्तै सार्वजनिक संस्थानले कृषकहरूको आय बढाउन के गर्छ भनेको छ? सार्वजनिक संस्थानले कृषकहरूको आय बढाउन सहुलियत सेवा र बजार पहुँच प्रदान गर्ने काम गर्दछ। त्यस्तै सार्वजनिक संस्थानले आर्थिक विकासमा दिगोपना कसरी सुनिश्चित गर्छ भनेको छ? यो चाहिँ पर्यावरण संरक्षण र सामाजिक उत्तरदायित्व अपनाएर। त्यस्तै सार्वजनिक संस्थानले उपभोक्ता संरक्षणमा के भूमिका खेल्छ भनेको छ? यो चाहिँ गुणस्तरीय सेवा र पारदर्शिता सुनिश्चित गरेर। त्यस्तै सार्वजनिक संस्थानले बजार स्थिरता कसरी राख्छ भनेको छ? यो चाहिँ अनियमितता रोक्न र आपूर्ति सुनिश्चित गरेर बजार स्थिरता राख्न सक्छ। त्यस्तै सार्वजनिक संस्थानले आर्थिक अनियमितता कसरी कम गर्छ भनेको छ? आर्थिक अनियमित चाहिँ पारदर्शिता र नियन्त्रण प्रणाली मार्फत कम गर्दछ। त्यस्तै सार्वजनिक संस्थानले दिगो रोजगारी कसरी सुनिश्चित गर्छ भनेको छ? स्थायी उद्योग र सेवा क्षेत्र विकास गरेर दिगो रोजगारी सुनिश्चित गर्छ। त्यस्तै सार्वजनिक संस्थानले राष्ट्रिय उत्पादन क्षमता बढाउन के गर्छ भनेको छ? यो चाहिँ आधुनिक प्रविधि र स्रोत उपलब्ध गराउन सहयोग गर्छ। त्यस्तै सार्वजनिक संस्थानले विदेशमा नेपाललाई कसरी चिनाउँछ भनेको छ? यो चाहिँ निर्यात र अन्तर्राष्ट्रिय परियोजना मार्फत सार्वजनिक संस्थानले विदेशमा नेपालको परिचय दिन्छ। त्यस्तै सार्वजनिक संस्थानले आर्थिक विकासको लागि सहयोगी निकायहरूसँग कसरी काम गर्छ भनेको छ? यो चाहिँ साझेदारी र समन्वय मार्फत काम गर्छ। त्यस्तै सार्वजनिक संस्थानले आर्थिक विविधीकरण कसरी ल्याउँछ भनेको छ? आर्थिक विविधीकरण चाहिँ नयाँ उद्योग र सेवा क्षेत्र विकास गरेर ल्याउँछ। त्यस्तै सार्वजनिक संस्थानले सामाजिक समानता र समावेशिता कसरी प्रवर्धन गर्छ भनेको छ? यो चाहिँ सबैलाई समान अवसर र सेवा दिएर प्रवर्धन गर्छ। त्यस्तै सार्वजनिक संस्थानले नेपालको आर्थिक विकासमा कस्तो दीर्घकालीन प्रभाव पार्ने अपेक्षा गरिन्छ भनेको छ? यो चाहिँ दिगो, समावेशी र समृद्ध समाज निर्माणमा सार्वजनिक संस्थानको दीर्घकालीन प्रभाव पार्ने अपेक्षा गरिन्छ है। यिनै थिए सार्वजनिक संस्थानको यो सामाजिक उत्तरदायित्व भन्ने यो रिलेटेड टपिकबाट चाहिँ केही प्रश्नहरू यो तपाईँहरूलाई उपयोगी हुनसक्छ। यस्तै यस्तै कन्टेन्टको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला। Thank you.